यहाँलाई एउटा विनम्र अनुरोध गरौँ, आज सरकारको विरोधमा र जनताहरू त्यहाँका स्थानीय जनताको पक्षमा, आन्दोलनकारीहरूको पक्षमा, ढल्केबरमै ट्रमा सेन्टर हुनुपर्छ भन्ने पक्षमा म आज दिनभरि मौन धारण गरेर यो सभामा उठेर सरकारको जो एउटा गैर विकास या भनौँ विकासभन्दा टाढा गएर एउटा जो निर्णय भइरहेछ र त्यहाँ ट्रमा सेन्टर जो खारिज गर्नमा लागेको छ, त्यसको विरोधमा म दिनभरि आज मौन भएर यस सभामा उठेर विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष खनाल, नियमावलीको कुन नियम आपत्ति हो, के हो विषय? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, हामी सबैजनाले मिलेर एउटा सर्वदलीय समिति बनाएर बनाएको यसै प्रतिनिधि सभा नियमावलीको नियम 21 को ङमा स्पष्ट रूपमा बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसायले दुरुपयोग गर्न नहुने भनेर हामीले लेखेका छौँ। सँगसँगै नियमावलीको नियम 15मा हामीलाई लागेका विषयहरू एउटा चाहिँ हामीले आवश्यक ठानेका विषयहरूलाई शून्य समय विशेष समय मार्फत हामीले कुरा राख्न पाउने, सँगसँगै केही आकस्मिक विषय छन् भने ती विषयलाई सभामुखज्यूलाई जानकारी गराएर आकस्मिक समयमा हामीले राख्न पाउने स्पष्ट प्रावधान राखेका छौँ। तर पछिल्लो केही दिन यता हामीले संसदको एउटा चाहिँ गतिविधि हेर्दै गर्दाखेरि विपक्षमा बस्ने मान्य सदस्यहरूले ढ्यापढ्याप गर्नुहुन्छ, कुनै एउटा विषयमा चाहिँ बोल्नको लागि उहाँहरूले स्वीकृति लिनुहुन्छ, तर त्यो विषय उठाउँदै गर्दाखेरि बजेटका विषयदेखि लिएर आफ्नो क्षेत्रका विषयदेखि लिएर विविध विषयहरू उहाँहरूले उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि जसरी हामीले शून्य समय, विशेष समय र आकस्मिक समय भनेर समय छुट्याएका छौँ, त्यो समयको नै अपमान भएको हामीलाई महसुस भएको छ।
मान्य सदस्य चन्द्रमोहन यादवलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्य गणेश कार्कीले स्पष्टीकरण सोध्न माग गर्न खोज्नु भएको छ। कोसँग स्पष्टीकरण माग गर्न खोज्दै हुनुहुन्छ? मान्य सदस्यलाई हामीले यो नियमावली गर्न खोजेको व्याख्या चाहिँ हामीले गैर सरकारी विधेयकहरू, प्राइभेट बिलहरू हामीले पेश गरेका छौँ भने प्रस्तुतकर्तासँग स्पष्टीकरण माग गर्ने र यदि मन्त्रीले विधेयकहरू पेश गरिरहनु भएको छ भने मन्त्रीसँग स्पष्टीकरण माग गर्ने, त्यो चाहिँ हाम्रो अभ्यास भएको। र यदि एक सदस्यले अर्को सदस्यलाई, एक मान्य सदस्यले अर्को मान्य सदस्यलाई स्पष्टीकरण सोध्न थालियो भने सभा चाहिँ सभा नहुन सक्छ। त्यस कारणले मैले यो सबैलाई जानकारी पनि होस् भनेर भने। मान्य सदस्य बस्नुहोस्। के भन्छ त? होइन, म यस विषयमा व्याख्या मान्य सदस्य र हामी बसेर पछि छलफल गरौँला, अहिलेलाई बसौँ। मान्य सदस्य चन्द्रमोहन यादव आसन ग्रहण गर्नुहोस्। होइन, मैले मान्य सदस्यलाई बोल्नुहोस् भने होइन, आसन ग्रहण गर्नुहोस् भने। मान्य सदस्यहरूले सभामा आफैले नियम बनाउँदै अनि त्यो नियम मैले पालना गर्नुपर्ने भयो भने सभा सभा जस्तो हुँदैन मान्य सदस्य। त्यस कारणले मैले केही समय अगाडि पनि मान्य सदस्यहरूले जुन किसिमको कोसिस गर्नुभयो, मैले त्यति बेला मेरो ध्यान आकर्षण मात्रै भएको थियो, तर मान्य सदस्यले बोल्न समय माग्नुभयो, मैले मान्य सदस्यलाई बोल्न समय दिएँ।
त्यसकारणले मान्य सदस्यले आफ्नो बोली बोलेर सक्नुभयो, आफ्नो भनाइ सक्नुभयो, त्यसकारणले आसन ग्रहण गरौँ मान्य सदस्य, त्यसले नै यो सभाको मर्यादा कायम हुन्छ। मान्य सदस्य आसन ग्रहण गरौँ। सदस्यहरू, मान्य सदस्यलाई सरकारलाई विरोध गर्ने पनि तरिकाहरू छ, लोकतन्त्रमा त्यो खुला नै छ। आन्दोलनरत जनताको पक्षमा उहाँहरूलाई सम्बोधन गर्ने पनि ठाउँ छ। मान्य सदस्य चन्द्रमोहन यादवलाई म आसन ग्रहण गर्न अनुरोध गर्दैछु। बस्नुहोस्, सभालाई मर्यादित तरिकाबाट चलाउनको लागि सहयोग गर्नुहोस्। हुन्छ, मान्य सदस्यलाई समय माइक दिनुहोस्, 2 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस् र आसन ग्रहण गर्नुहोस्।
धन्यवाद सभामुख महोदय, समय दिनुभएकोमा। सभामुख महोदय, अघि नै मैले भनिसके जनता आन्दोलित छन् र यस्तै यदि पूर्वका सरकारहरूले गरेका निर्णयलाई मानमर्दन गर्दै गरियो भने विकासका कामहरू ठप्प भएर जान्छ। सभामुख महोदय, ट्रमा सेन्टरका कति जो रिक्वायरमेन्ट्सहरू हुन्छ, कुनै एक्सिडेन्ट भयो भने फर्स्ट our धेरै इम्पोर्टेन्ट हुन्छ सभामुख महोदय, र त्यो ढल्केबर पुरै मधेस प्रदेशका एउटा मोटामोटी केन्द्र जस्तो छ सभामुख महोदय। सभामुख महोदय, मेरो एउटा अनुरोध छ यहाँसँग, जो हाम्रो बजेटमा पनि मेन्सन गरिएको छ मधेस प्रदेशमा ट्रमा सेन्टर बनाइने। म या त यहाँ स्वास्थ्य मन्त्रीज्यू, हाम्रो मान्य स्वास्थ्य मन्त्रीज्यू या अर्थमन्त्रीज्यू आएर खुलाउन सक्नु पर्यो ढल्केबरको ट्रमा सेन्टर किन खारिज गरिएको छ। त्यो भइदियो भने सन्तोषजनक जवाफ आयो भने म आफ्नो त्यहाँ आन्दोलनकारी जनताहरूलाई केही सन्देश दिन सक्छु। धन्यवाद।
मान्य सदस्यहरू, आजै सभामा मान्य सदस्य चन्द्रमोहन यादवले राख्नुभएको विषय के हो, यो विषयमा सदनलाई जानकारी गराउन म सरकारलाई निर्देशन दिन्छु।